म महानायक राजेश हमाल होइन। आज हामी यो भिडियोमा थर्मोडाइनामिक्सबाट पाँचवटा फरक फरक कन्सेप्ट लाग्ने पाँचवटा टप 5 न्युमेरिकल सल्भ गर्दैछौँ। एनइबी इक्जाम 2083मा यो पाँचवटा कन्सेप्ट सहितको न्युमेरिकलबाट एउटा अथवा दुईवटा कन्सेप्टबाट सल्भ हुने न्युमेरिकल अवश्य पनि सोध्नेछ। भिडियो सुरु गरौँ। Welcome to YouTube channel हाम्रो अनलाइन स्कुल। म रोशन खड्का। I am not Mahanayak Rajesh Hamal. Okay, सुरु गरौँ भिडियो। फर्स्ट न्युमेरिकल हामीसँग यही नै छ। फर्स्ट न्युमेरिकल हामी सुरु गर्छौँ। फर्स्ट क्वेसन हामीसँग छ, for a reaction del G equal to 38.5 kilojoule per mole, calculate the equilibrium constant for the reaction. Okay, हामीले यो न्युमेरिकलमा इक्विलिब्रियम कन्स्टेन्ट निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? इक्विलिब्रियम कन्स्टेन्ट निकाल्नु पर्ने छ। ओके, इक्विलिब्रियम कन्स्टेन्ट निकाल्नको लागि पक्कै पनि रियाक्सन के होला? इक्विलिब्रियम कन्डिसनमा होला। यस्तो टाइपको रियाक्सन होला। यस्तो टाइपको रियाक्सनमा इक्विलिब्रियम कन्स्टेन्ट निकाल्नको लागि यदि चाहिँ गिब्स फ्री एनर्जी दिएको छ भने हामीसँग एउटा फर्मुला छ, del G equal to del G naught plus RT ln K equilibrium. Okay, जुन हामीसँग क्वेसन छ, यो क्वेसनमा हामीलाई के इक्विलिब्रियम निकाल्न भनेको छ। ओके, डेल जीको भ्यालु त हामीले देखिहाल्यौँ 38.5। डेल जी नटको भ्यालु के होला? ध्यान दिएर हेरौँ। डेल जी नटको भ्यालु चाहिँ यही हो, 38.5। इक्विलिब्रियम कन्डिसनमा के इक्विलिब्रियम निकाल्न भनेको छ र रियाक्सन के छ? इक्विलिब्रियममा छ भने डेल जीको भ्यालु त जेरो हुन्छ। रियाक्सनमा यो क्वेसनमा डेल जी भनेर दिए पनि यो भ्यालु हो स्ट्यान्डर्ड फ्री एनर्जी चेन्जको भ्यालु, स्ट्यान्डर्ड फ्री एनर्जीको भ्यालु हो यो, डेल जी नटको भ्यालु हो। डेल जीको भ्यालु नभएर यो भ्यालु हो डेल जी not. Del जीको भ्यालु के हुन्छ? जेरो हुन्छ इक्विलिब्रियम कन्डिसनमा। त्यसो भए यो इक्वेसनलाई हामी यसरी लेख्छौँ, del G naught equal to plus RT ln K equilibrium. Del जीको नटको भ्यालु कति आयो? Minus RT ln K equilibrium. यो 38.5 kilojoule per mole जुन छ त्यो भ्यालु हो del G not. Del G not भनेको स्ट्यान्डर्ड गिब्स फ्री एनर्जी हो, calculated at standard condition. Standard condition means temperature कति हुन्छ? 25 degree Celsius. 25 degree Celsius भनेको 25 plus 230 73 Kelvin। यो गर्ने बेला कति आउँछ? 298 केल्भिन आउँछ। टेम्परेचर हामी 298 केल्भिन राख्छौँ। आरको भ्यालु राख्छौँ 8.314 joule per mole per kelvin, होइन? ओके, यसरी हामी के गर्छौँ त भन्दाखेरि के इक्विलिब्रियमको भ्यालु निकाल्छौँ। दिएको जुन भ्यालु छ त्यो डेल जी नभएर के हो? डेल जी not हो। के हो? डेल जी नटको भ्यालु हो। डेल जीको भ्यालु त इक्विलिब्रियम कन्डिसनमा कति हुन्छ? जेरो। यही कन्सेप्ट थियो एउटा। ओके, इक्विलिब्रियम कन्स्टेन्ट निकाल्न भनेको छ, डेल जी मात्रै भनेको छ भने पनि त्यो भ्यालु हो डेल जी नटको भ्यालु। डेल जीको भ्यालु इक्विलिब्रियम कन्डिसनमा कति हुन्छ? जेरो हुन्छ, 100%। ओके, गिभन छ। गिभन के छ? गिभन चाहिँ Gibbs free energy. Gibbs free energy एउटा क्वेसन थियो, why Gibbs free energy is called so? किन गिब्स फ्री एनर्जीलाई गिब्स फ्री एनर्जी भनिन्छ अरे? गिब्स फ्री एनर्जी चाहिँ कुनै सिस्टममा एनी टाइम फ्रिली इन्भल्भ हुन्छ, प्रेजेन्ट हुन्छ, त्यही भएर यसलाई गिब्स फ्री एनर्जी भनिन्छ। जे होस्, न्युमेरिकल गरौँ। किलो जुल पर मोल। ओके, यो भ्यालु हामी जुल पर मोलमा कन्भर्ट गर्दैछौँ, किनभने जुन आरको भ्यालु हुन्छ त्यसलाई हामी जुल पर मोल पर केल्भिनमा लेख्छौँ। 8.314 joule per mole per kelvin. Okay, 38.5 times 1000 गरेपछि यो जुल पर मोलमा गयो, थाउजन्डले गुणन गरेपछि किलो जुल जुलमा गयो। ओके, किन कन्भर्ट गरेको? किन भन्दाखेरि हामी जुन इक्वेसन अघि लेख्यौँ त्यो इक्वेसनमा आरको भ्यालु चाहिँ 8.314 joule per mole per केल्भिनमा प्रयोग गर्दैछौँ हो, यो भ्यालु प्रयोग गर्दैछौँ। यदि यो भ्यालु प्रयोग नगरेर किलो जुलमा प्रयोग गर्नको लागि त यसलाई थाउजन्डले डिभाइड गर्नुपर्ने हुन्छ। थाउजन्डले डिभाइड गरेपछि फेरि अर्को भ्यालु हामीले सम्झिनु पर्ने हुन्छ, होइन? यो भ्यालु सम्झिन भन्दा यो भ्यालु हामी सम्झिराखेका छौँ, त्यही भएर यो किलो जुललाई जुलमा कन्भर्ट गरेको। ओके छ, किलो जुल छ, र आरको भ्यालु पनि युज गर्दैछौँ। यदि 8.314 भने त्यसलाई जुल पर मोलमा कन्भर्ट गरिहाल्नुपर्छ। ओके, टेम्परेचर कति युज गर्छौँ? स्ट्यान्डर्ड कन्डिसनको टेम्परेचर, रुम टेम्परेचर नै युज गर्छौँ। टेम्परेचर कुनै मेन्सन गरेको छैन, त्यसो भए यो स्ट्यान्डर्ड कन्डिसनमा डेल जी not नै भनिसक्यो। डेल जी not भनेपछि स्ट्यान्डर्ड टेम्परेचर हामी कति प्रयोग गर्छौँ? 298 Kelvin, 25 degree Celsius भने हो यो, होइन? त्यसपछि आरको भ्यालु जुन युनिभर्सल कन्सटेन्ट हो, यो भ्यालु हामी कति प्रयोग गर्छौँ? 8.314 joule per mole per Kelvin, होइन? हामी यो भ्यालुलाई पनि जुल पर मोलमा कन्भर्ट गऱ्यौँ, होइन? कन्सिस्टेन्ट हुनु पर्यो, होइन, युनिट। त्यो कारणले गर्दाखेरि यसलाई हामी जुल पर मोलमा कन्भर्ट गऱ्यौँ। ओके, अब हामी के निकाल्छौँ? इक्विलिब्रियम कन्स्टेन्ट निकाल्छौँ, होइन? त्यसको लागि हामीसँग एउटा उपाय छ, उपाय एउटा फर्मुला छ, डिराइभ भएको formula, del G naught equal to minus RT ln K equilibrium। यो कहाँबाट आएको? यहीबाट आएको, del G naught plus RT ln K equilibrium। Del जीको भ्यालु इक्विलिब्रियममा जेरो हुन्छ। Del G naught equal to minus RT ln K equilibrium। Del G भने पनि यो भ्यालु के रहेछ? डेल जी not रहेछ। That is okay. Okay, ल, ओके, यहाँनिर डेल जी नटको भ्यालु राखौँ र आरटीको भ्यालु पनि राखौँ। Del G naught equal to minus del G naught हुने भयो, आरटी तल आयो, इक्वल टु एलएन के इक्विलिब्रियम बच्यो, होइन? यसलाई चाहिँ भ्यालु राखौँ त। डेल जी नटको भ्यालु कति छ? 38, यो कति हुन्छ? 38,500, होइन, जुल पर मोल। ओके, कति हुन्छ? 38,500। आरको भ्यालु हामी कति प्रयोग गर्ने? 8.314 टाइम्स टीको value 298 equal to ln K equilibrium, होइन, माइनसको माइनस। ओके, क्यालकुलेटरमा राखौँ यो 38.500, यहाँनिर गरौँ। एलएन के इक्विलिब्रियमको भ्यालु कति आयो? Minus 38,500 upon 8.314, 8.314 into 298, यो कति आयो? 8.314 into 298, यो कति आयो? 2477.572। ओके, यसलाई डिभाइड गरौँ। 38,500 upon 2477.572, यो आयो -15.53। ओके, अब हामी के इक्विलिब्रियमको भ्यालु निकाल्छौँ। के इक्विलिब्रियमको भ्यालु निकालौँ, यता निकालौँ है। के छ हामीसँग? Ln K equilibrium equal to -15.53 छ। एलएन भनेको के थाहा छ? एलएन भनेको पनि यहाँ लगको यताबाट एलएन हुन्छ है। यदि एलएन भन्ने थाहा छैन भने एलएन ए भनेको चाहिँ 2.303 log A हो, होइन? यसमा पनि हामीले 2.303 log K equilibrium राख्न सक्छौँ। यदि लग मात्रै थाहा छ हामीलाई, एलएन थाहा छैन भन्यो भने एलएन ए को भ्यालु चाहिँ यसरी राख्न सकिन्छ है। लगमा कन्भर्ट गर्ने भए 2.303ले गुणन गर्नुपर्छ। तर हामी एलएन नै थाहा छ भन्यो भने चाहिँ ओके, ठिक छ। एलएन नै थाहा छ भने अब के इक्विलिब्रियम यही बात निकालौँ। इक्विलिब्रियम कन्स्टेन्ट के इक्विलिब्रियम के हुन्छ? एनटी एलएन भनेको shift ln minus 15.53। Okay, ल, सिफ्ट एलएन गरौँ, -15.5। सिफ्ट एलएन भनेको इको पावर सिफ्ट गरौँ एलएन, लगको ठिक छेउमा राइट साइडमा हुन्छ एलएन। त्यसपछि चाहिँ -15.53 भ्यालु आयो 1.8 times 10 power minus 7। This is the answer, equilibrium constant। यो एउटा क्वेसन थियो। बुझिन्छ? बुझिन्छ। यदि चाहिँ गिब्स फ्री एनर्जी दिएको छ र इक्विलिब्रियम कन्स्टेन्ट निकाल्न भन्छ भने स्ट्यान्डर्ड गिब्स फ्री एनर्जी नदिएर डेल जी मात्रै भनेको छ रियाक्सन क्वेसनमा भने त्यो सम्झिनु पर्यो कि त्यो डेल जी not नै हो। कुराकानी बुझ्ने? स्ट्यान्डर्ड फ्री एनर्जी नदिएर डेल जी मात्रै भनेको छ अथवा गिब्स फ्री एनर्जी मात्रै भनेको छ भने पनि त्यो भ्यालु डेल जी नटकै भ्यालु हो, किनकि इक्विलिब्रियम कन्स्टेन्ट निकाल्न भनेको छ। इक्विलिब्रियम कन्स्टेन्ट इक्विलिब्रियम कन्डिसनमा मात्रै भ्यालिड हुन्छ, होइन? इक्विलिब्रियम कन्डिसनमा मात्रै भ्यालिड भएपछि त त्यो इक्विलिब्रियममा हो। इक्विलिब्रियममा डेल जीको भ्यालु त जेरो हुन्छ। यो भ्यालु यत्रो भ्यालु कसरी हुन्छ? त्यसो भए यो भ्यालु चाहिँ डेल जी नटको भ्यालु। ओके, र यहाँ चाहिँ के इक्विलिब्रियम 1.8 times 10 power minus 7 आयो नि, it is what? यो के इक्विलिब्रियम चाहिँ के छ? It is less than 1 छ कि छैन? लेस देन 1 छ भने यो रियाक्सन not spontaneous, यो स्पोन्टेनियस रियाक्सन होइन है। स्पोन्टेनियस क्वेसनमा सोधेको छैन, तर चाहिँ इक्विलिब्रियम कन्स्टेन्टबाट चाहिँ स्पोन्टेनियस र नन स्पोन्टेनियस छुट्याउनको लागि केही क्वेसन छ भने यदि चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट यदि लेस देन 1 छ भने त्यो रियाक्सन हुन्छ non spontaneous. Equilibrium constant K greater than 1 भयो भने मात्रै के हुन्छ? के हुन्छ? त्यति बेला बल्ल स्पोन्टेनियस हुन्छ हैन, स्पोन्टेनियस हुन्छ। डेल जी नटको भ्यालु माइनस हुनुपर्छ यार स्पोन्टेनियसको लागि। यदि चाहिँ एलएन के इक्विलिब्रियमको ठाउँमा 1 भन्दा कम राख्यो भने के हुन्छ? यो भ्यालु प्लसमा आउँछ। यसमा चाहिँ एलएन 1 भन्दा कम राख्यो, ल 0.1 राख्यो भने यो भ्यालु माइनसमा आउनेछ। केमा आउनेछ? माइनसमा आउनेछ। माइनस यो भ्यालु पनि माइनस, अनि माइनस माइनस त प्लस हुन्छ, डेल जी not plus आइहाल्छ। प्लस आयो भने त नन स्पोन्टेनियस। तर के इक्विलिब्रियमको भ्यालु एलएन 1 भन्दा ठुलो राख्यो, 1 राख्यो, 2 राख्यो होइन, ठुलो राख्यो भने यो भ्यालु केमा आउँछ? पोजिटिभमा आउँछ। पोजिटिभ र नेगेटिभ के हुन्छ? नेगेटिभ। डेल जी not नेगेटिभमा आउँछ। डेल जी not negative भनेको स्पोन्टेनियस यार, सिम्पल। ओके, अर्को क्वेसन गरौँ हामी। ओके, स्पोन्टेनियस रियाक्सनको लागि डेल जी not के हुनुपर्ने रहेछ? नेगेटिभ। डेल जी not नेगेटिभको लागि इक्विलिब्रियम कन्स्टेन्टको value less than 1, K equilibrium less than 1 non spontaneous हैन। स्पोन्टेनियसको लागि के इक्विलिब्रियम के हुनु पर्यो? ग्रेटर देन 1 हुनु पर्यो, बल्ल के हुने भयो? स्पोन्टेनियस हुने भयो। ओके, यो पनि ख्याल गर्ने, इक्जाममा ठ्याक्रै सोधिदिन सक्छ है। ओके, ल अर्को क्वेसन गर्छौँ हामी, अर्को क्वेसन गर्छौँ। यो चाहिँ मार्करमा अलिकति अर्को मार्कर प्रयोग गरौँ। ओके, क्वेसन अर्को छ, calculate entropy change. Question number 2, calculate entropy change, entropy change del H and free energy change. एउटा कुरा भन्न बिर्सेछु मैले, थर्मोडाइनामिक्सको 1 घन्टाभन्दा बढी लामो भिडियो चाहिँ यो युट्युब च्यानलमा अपलोड भइसकेको छ। इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बसनसँग रिलेटेड भिडियो एकदमै इम्पोर्टेन्ट, एनइबीले फ्रिक्वेन्टली सोध्ने गरेको न्युमेरिकल क्वेसनहरू त्यहाँ सल्भ भएको छ र यो भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ। टप 5 न्युमेरिकल आज हामी सल्भ गर्दैछौँ। एउटा न्युमेरिकल सल्भ गरिसक्यौँ, अब हामी 4वटा न्युमेरिकल सल्भ गर्छौँ र इन्थाल्पी अफ कम्बसन र इन्थाल्पी अफ फर्मेसनसँग सम्बन्धित न्युमेरिकल पनि एउटा हामी लास्टमा सल्भ गर्नेछौँ एकदमै सिङ्गल मेथडबाट। Okay, del G for the conversion of ice into water at equilibrium condition when enthalpy change del H is 10 kilojoule per mole. Okay, ल के निकाल्न भनेको छ? निकाल्न भनेको छ कि हामीलाई चाहिँ गिब्स फ्री एनर्जी र डेल एच निकाल्न भनेको छ। के दिएको छ? डेल एच दिएको छ। यसमा पनि एउटा नयाँ अब न्युमेरिकल इक्वेसन लाग्नेछ। ओके ओके, ल हामीलाई के दिएको छ सोलुसन? यस्तोमा चाहिँ एकदमै सजिलो है, एकदमै यो चाहिँ मल्टिपल चोइस क्वेसनमा सोध्न सक्ने पनि क्वेसन जस्तो छ। ओके, डेल एच दिएको छ, calculate entropy change del H and free energy change del G for the conversion of ice into water at equilibrium condition. इक्विलिब्रियममा यो सोलिड आइस लिक्विड वाटरमा कन्भर्ट भइरहेछ, सोलिड लिक्विडमा कन्भर्ट भइरहेछ इक्विलिब्रियम कन्डिसनमा। यति बेला डेल एच कति छ? 10 किलोजुल के छ पर मोल छ भने डेल एच र डेल जी को भ्यालु निकाल भनेर भन्छ। ओके, टेम्परेचर कति होला यसमा? टेम्परेचर कति होला?
यदि चाहिँ सोलिडबाट लिक्विडमा कन्भर्ट भइरहेछ भने टेम्परेचर कति होला? 0 डिग्री सेल्सियस होला। मेल्टिङ पोइन्ट अफ आइस के हो? 0 डिग्री सेल्सियस हैन? 0 degree Celsius. 0 degree Celsius means 273 Kelvin. कति डिग्री? 273 केल्भिन हैन? त्यसो भए टेम्परेचर हामी कति प्रयोग गर्छौँ? 273। यहाँ स्ट्यान्डर्ड कन्डिसन छैन। स्ट्यान्डर्ड कन्डिसन भनेको भए के गर्थ्यौँ हामी? टेम्परेचर मेन्सन गरेको भए के गर्थ्यौँ? जति दिएको छ त्यति लेख्थ्यौँ हैन? यहाँ के छ? सोलिडबाट लिक्विड कन्भर्जन भइरहेछ आइस हैन? Conversion of ice into water at equilibrium. Equilibrium कन्डिसनमा solid लिक्विडमा convert भइरहेछ। टेम्परेचर कतिमा होला? 0 डिग्री सेल्सियस हैन? Constant pressure. Okay okay ल, ओके। त्यसो भए डेल एच कति छ? डेल एच इक्वल टु कति छ? Del H 10 kilo joule per mole छ। यसलाई हामी जुल पर मोलमा कन्भर्ट गरिदिउँ हैन? हामी जानेका छौँ जुल पर मोलमा कन्भर्ट गर्नलाई थाउजन्डले गुणन गर्छौँ। केजीलाई ग्राममा कन्भर्ट गरे जस्तै हो यो। किलो जुललाई जुलमा कन्भर्ट गर्ने थाउजन्डले गुणन गरिदिने। कति हो? 10,000, 10,000 joule per mole. Okay okay, del एचको value कसरी आउँछ? इन्थाल्पी चेन्ज अपन टेम्परेचर गरेपछि डेल एचको भ्यालु आउँछ। इन्थाल्पी चेन्ज कति छ? 10,000 अपन टेम्परेचर कति? 273 इक्वल टु कति आउला? यसको एन्सर हामी हेरौँ हैन। यसको चाहिँ छ 36.63। यसको युनिट के होला? जुल पर मोल माथि केल्भिन तल। त्यसो भए joule per mole per kelvin हैन? एन्सर डेल एच कति आयो? 36.63 joule per mole per kelvin. त्यसो भए डेल एचको भ्यालु आयो यति। ओके, अब डेल जी निकालौँ। डेल जी के हुन्छ? एउटा गिब्स हेल्महोल्ट्ज इक्वेसनको एकदमै चाहिँ सिम्पल इक्वेसन हुन्छ। Del G equal to del H minus T del S equation हुन्छ। डेल एच भनेको इन्थाल्पी हो, टी भनेको टेम्परेचर, डेल एस भनेको इन्ट्रोपी चेन्ज र डेल जी भनेको गिब्स फ्री एनर्जी चेन्ज। हामीले निकाल्ने भनेको छ डेल जी र डेल एस। डेल एस त निक्लिहाल्यो, यति आयो। डेल जी के हुन्छ? Del H minus T del S हुन्छ। ओके, त्यसो भए भ्यालु राखौँ। Del G equal to del एचको value कति छ? डेल एस भनेको 10,000 माइनस टीको भ्यालु 273 इन्टु डेल एसको भ्यालु कति? 36.63। ओके, यो आउँछ 0.01, 0.01 joule per mole हैन? ओके छ। ओके, यस्तो छ हामीसँग है। ओके, डेल जी आयो। यो Gibbs free energy, Gibbs Helmholtz equation, यो del G equal to del H minus T del S, एकदमै सिम्पल इक्वेसन गिब्स हेल्महोल्ट्ज इक्वेसनको हैन। त्यो सूत्र लगाएर एउटा गर्नुपर्ने रहेछ। एउटा del S equal to del H upon T। यदि चाहिँ इन्थाल्पी दिएको छ भने इन्ट्रोपी निकाल्न सकिँदो रहेछ। Change in enthalpy upon temperature भनेको चाहिँ डेल एस। डेल जीको भ्यालु डेल एच र डेल एसको भ्यालु छ र टेम्परेचर पनि छ भने हामी यसरी निकाल्न सक्छौँ। ओके ओके, अर्को गरौँ, अर्को क्वेसन, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन गरौँ। Latent heat. What is latent heat? Latent heat of के हो? लेटेन्ट हिट अफ फ्युजन भनेको अथवा इन्थाल्पी अफ फ्युजन भनेको के हो? Fusion of ice is 336 joule per gram. ए ग्राममा दियो, ग्राममा दियो, joule per gram. Calculate the molar entropy. त्यसो भए जुल पर मोलमा छोड्यो मोलार इन्ट्रोपी, तर हामीलाई ग्राममा दिएको छ, के गर्ने होला? जे गर्छौँ गर्छौँ हामी। Entropy of fusion of ice at its normal, what normal melting point. अहिले त मेल्टिङ पोइन्ट नै भनिदियो होइन, मेल्टिङ पोइन्ट नै भन्यो, आइसको मेल्टिङ पोइन्ट नै भन्यो। अघि मेल्टिङ पोइन्ट नहुँदा पनि हामी टीको भ्यालु मेल्टिङ पोइन्ट नै युज गरेका थियौँ 273 होइन। अहिले हामी के प्रयोग गर्छौँ? त्यति नै प्रयोग गर्छौँ, 273 नै प्रयोग गर्छौँ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के छ बुझौँ। Okay, latent heat of fusion, लेटेन्ट हिट अफ फ्युजन भनेको के? लेटेन्ट हिट अफ फ्युजन भनेको के हो त भन्दाखेरि amount of heat energy supplied to solid substance to convert it into liquid। सोलिडबाट liquid बनाउनको लागि अथवा लिक्विडबाट सोलिड बनाउनको लागि जति एनर्जी हामीले हिटको रूपमा सप्लाई गर्छौँ नि, त्यति एनर्जीलाई हामी के भन्छौँ? सोलिडबाट लिक्विड बनाउनको लागि सप्लाई गर्नुपर्ने होला, लिक्विडबाट सोलिड बनाउनको लागि रिलिज गर्नुपर्ने होला, होइन? त्यसलाई हामी के भन्छौँ? लेटेन्ट हिट अफ फ्युजन भनेर भन्छौँ। के भन्छौँ? लेटेन्ट हिट अफ फ्युजन भनेर भन्छौँ। एट कन्सटेन्ट प्रेसर, प्रेसर के हुन्छ यसमा? कन्सटेन्ट हुन्छ, होइन? स्पेसिफिक टेम्परेचर, टेम्परेचर त के हो यसमा? 273 केल्भिन। ओके, त्यसो भए हामी निकाल्छौँ molar entropy of fusion. Okay, के दिएको रहेछ? Latent heat of fusion भन्नुको मतलब इन्थाल्पी अफ फ्युजन हो, गिभन छ, तर कन्भर्जन हामीले थाहा पाउनुपर्ने हुन्छ है। Del H fusion, heat of fusion भनेको इन्थाल्पी अफ फ्युजन हो, इक्वल टु कति छ? 336 joule per gram। यसलाई जुल पर मोलमा कन्भर्ट गर्नको लागि के गर्ने होला? जुल पर मोलमा कन्भर्ट गर्नको लागि एउटा हामीसँग रिलेसन हुन्छ, 1 mole of any substance is equal to molar mass of 1 mole of any substance is equal to molar mass of that substance। कुनै पनि सब्सटेन्सको एक मोलमा त्यसको मोलार मास जति छ त्यति नै त्यसको मास हुन्छ। ओके, 1 मोलमा, 1 मोल वाटरमा, आइस हो नि त यो, वाटर होइन, वाटरको हो नि त, होइन? Latent heat fusion of ice, वाटरको कुरा गरेको छ, होइन? एक मोल वाटरमा कति ग्राम होला? यसको मोलार माससँग बराबर होला। 1 मोल वाटरमा कति मास होला? 18 ग्राम, होइन? कति ग्राम? 18 ग्राम। किनभने यो एच2को मोलार मास कति हुन्छ? हाइड्रोजनको 2, अक्सिजनको 16, होइन? 18, 18 ग्राम। त्यसो भए जुल पोर ग्रामलाई जुल पोर मोलमा कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ? 18ले मल्टिप्लाई गर्छौँ। यसलाई के गर्छौँ? 336.18 joule per mole। Okay, ग्रामलाई मोलमा कन्भर्ट गर्नको लागि जुन सब्सट्यान्स हो त्यसको मोलार मासले गुणन गर्ने, मल्टिप्लाई गर्ने, होइन? पर ग्राम छ, त्यही भएर यहाँ गुणन भएको छ हो। वास्तवमा यो चिज यस्तो हो नि, 336 जुल माथि ग्राम तल। ग्रामलाई मोलमा कन्भर्ट गर्नको लागि के गरे हो? 301 ग्राम। ल, यसलाई 1 ग्राम, 336 1 ग्राम, यो भने के हो? जुल ग्रामलाई मोलमा कन्भर्ट गर्नको लागि के गर्ने? 18ले मल्टिप्लाई गर्ने। बल्ल यो के भयो? मोलमा कन्भर्ट भयो। 18 माथि गयो, 336 इन्टु 18, जुल माथि मोल पनि माथि लग्नु ल, पर मोल भयो। यसरी कुराकानी यस्तो, कुराकानी यस्तो हो है। ओके छ। जे भए पनि जुल पोर मोललाई, जुल पोर ग्रामलाई जुल पोर मोलमा कन्भर्ट गर्नको लागि जुन सब्सट्यान्स हो त्यसको मोलार मासले गुणन गर्ने। ओके छ, यो एउटा कन्सेप्ट क्लियर। ओके, यो भ्यालुलाई हामी पछि हेरौँ। ओके, अब त्यसो भए हामीलाई के सोधेको छ? मोलार इन्ट्रोपी अफ फ्युजन सोधेको छ। इन्ट्रोपीलाई हामी यसले जनाउँछौँ, इन्ट्रोपी अफ फ्युजन, होइन, equal to what? Entropy of fusion भनेको के हुन्छ? Enthalpy of fusion upon temperature, temperature of fusion, होइन? फ्युजन टेम्परेचर कति हो यति बेला? Melting point, temperature at melting point, normal melting point, temperature melting point, T कति हुन्छ? टी कति हुन्छ? 273 केल्भिन हुन्छ। त्यसो भए हामी del S fusion equal to 336 into 18 upon 273। Okay छ कि छैन? ओके छ। यसलाई हालौँ। यसलाई राख्दा चाहिँ यो भ्यालु कति आउँछ? 22.15 joule per mole per Kelvin। Okay छ एन्सर इन्ट्रोपी अफ फ्युजन। एउटा कन्सेप्ट थियो, जुल पर ग्रामलाई जुल पर मोलमा कन्भर्ट कसरी गर्ने। वाटरको केसमा 18ले गुणन गर्ने। यदि CO2 भएको भए के हुन्थ्यो हाम्रो? CO2 भनेको भए कार्बन डाइअक्साइडको मोलिकुलर मासले यहाँ गुणन गर्थ्यो। कार्बन डाइअक्साइड मोलिकुलर मास कार्बनको 6मा पर्छ, 6 दुना 12, अक्सिजन 2 यता छ, 2 इन्टु 16, 16 दुना 32 प्लस 12, 2 2 4, 3 1 4, 44ले गुणन गर्नु पर्थ्यो। ओके, बुझ्छ? बुझ्छ। ओके ल, अब नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन छ 4 नम्बर क्वेसन, एस्टिमेट बोन्ड एनर्जीसँग रिलेटेड छ। Estimate enthalpy change for the reaction. Reaction दिएको छ H2 plus Cl2 equal to 2HCl र गिभन छ बोन्ड एनर्जी। यदि बोन्ड एनर्जी दिएको छ, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बोसनसँग रिलेटेड नुमेरिकल थियो भने कसरी गर्ने हामीले पहिला गरिसकेका छौँ। एकदमै धेरै बोन्ड एनर्जी दिएको छ, H2H को बोन्ड एनर्जी, हाइड्रोजन मोलिक्युलको बिचमा बोन्ड एनर्जी दिएको छ 435 किलो जुल पर मोल। त्यसपछि बोन्ड एनर्जी, यो बोन्ड एनर्जीसँग सम्बन्धित हो है, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बोसनसँग सम्बन्धित होइन। यदि त्यो भएको भए के हुन्थ्यो र यो भएको भए सूत्र के हुन्छ, त्यो भएको भए सूत्र के हुन्छ, हामी दुइटै गर्दैछौँ, यो पनि गर्छौँ र यसपछि इन्थाल्पी अफ कम्बोसन र इन्थाल्पी अफ फर्मेसनसँग सम्बन्धित न्युमेरिकल पनि गर्छौँ। क्लोरिनको बोन्ड एनर्जी दिएको छ, यो क्लोरिनको, यो हाइड्रोजनको है, 243 kilo joule per mole. Okay, त्यसपछि बोन्ड एनर्जी दिएको छ HCl को बिचमा, यो दिएको छ 430 किलो जुल पर मोल। अनि के सोधेको छ? Enthalpy change for the reaction, यसमा डेल एच को भ्यालु कति हुन्छ सोधेको छ। ओके, बोन्ड एनर्जी दिएको छ रियाक्टेन्ट र प्रोडक्टको मोलिक्युलको बिचको बोन्डको होइन, हाइड्रोजनको यसमा चाहिँ H to H बोन्डको एनर्जी दिएको छ, यसमा Cl to Cl energy दिएको छ, यसमा के दिएको छ HCl बोन्डको एनर्जी दिएको छ, दुईवटा छ टु HCl होइन। त्यसो भए बोन्ड एनर्जी दिएको छ अथवा चाहिँ बोन्ड अफ इन्थाल्पी र बोन्ड एनर्जी दिएको छ। यदि यस्तो दिएको छ भने डेल एच को भ्यालु जुन हुन्छ, डेल एच को भ्यालु चाहिँ पहिला योभन्दा पहिला यो युट्युब च्यानलमा थर्मोडाइनामिक्सको न्युमेरिकल हेरिसकेको साथीहरूले भन्ने इन्थाल्पी अफ कम्बोसनको सूत्र के हुन्छ? इन्थाल्पी अफ कम्बोसनको सूत्र हुन्छ summation of enthalpy of formation of product minus summation of enthalpy of formation of के रियाक्टेन्ट। रियाक्टेन्टको इन्थाल्पीबाट प्रोडक्टको इन्थाल्पीबाट रियाक्टेन्टको इन्थाल्पीलाई घटाएर के आउँछ? इन्थाल्पी अफ कम्बोसन आउँछ। यदि चाहिँ enthalpy of formation हामीलाई थाहा छ अथवा इन्थाल्पी अफ कम्बोसन हामीलाई थाहा छ भने इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बोसनसँग सम्बन्धित न्युमेरिकलको लागि यो सूत्र हुन्छ सिङ्गल 100%। तर बोन्ड एनर्जी छ भने यसको ठ्याक्कै उल्टो हुन्छ साथीहरू। डेल एचको भ्यालु हुन्छ, डेल एचको भ्यालु हुन्छ, डेल एचको भ्यालु हुन्छ समेसन अफ बोन्ड एनर्जी अथवा इन्थाल्पी, बोन्ड इन्थाल्पी हैन, bond energy of reactant minus summation of bond energy of product. Okay, okay ल, यो सूत्र हुन्छ, ठिक छ। त्यसो भए यो सूत्र लाएर यो कुरा गरौँ। बोन्ड एनर्जी दिएको छ, bond energy of reactant minus bond energy of product. Okay, यसलाई सोलुसन गरिहालौँ ठ्याक्कै ठ्याक्कै 100%। ओके, डेल एचको के हुन्छ अरे? Summation of bond energy of reactant minus summation of bond energy of product. Okay, अब प्रोडक्टमा के छ, रियाक्टेन्टमा के छ त्यो थाहा भयो भने त हामीलाई के हुन्छ, डेल एच थाहा भइहाल्छ, डेल एच। ओके ल, रियाक्टेन्टमा के छ? एउटा हाइड्रोजन छ, कतिवटा बोन्ड छ हाइड्रोजनको बिचमा? एउटा बोन्ड, एउटा बोन्डको एनर्जी कति छ? 453। ओके ल, ओके ल, bond energy of H2H plus Cl2 छ, Cl2 मा कतिवटा बोन्ड छ? Cl2 Cl एउटा मात्रै बोन्ड छ, एउटा मात्रै बोन्डको एनर्जी कति छ? 243। त्यसो भए Cl2 Cl bond energy, bond energy of के को? Cl, हैन? ओके, कुराकानी बुझिरहेछ हैन? Summation minus bond energy of product, प्रोडक्टमा के छ? HCl को बोन्ड छ, दुईवटा छ, एउटा मात्रै दिएको छ HCl, हैन? 2 into bond energy of HCl। कुराकानी बुझिन्छ बुझिन्न? बुझिन्छ। त्यसो भए गरौँ नि, bond energy of H2H कति छ? 435 plus bond energy of Cl, एउटा मात्र Cl 243 minus 2 times bond energy of HCl कति छ? HCl को चाहिँ 430। यो केमा आउला? किलो जुल पर मोलमा आउला, जुन डेल एचको भ्यालु आउनेछ। त्यसो भए हेरौँ यहाँ, 5 र 3 8, 4 र 3 7, हैन? त्यसपछि चाहिँ 2 र 4 5, 6 7 8, 3 4 7, 4 2 6, 678 माइनस यो कति होला? 2 0 0 2 3 6 2 चौको 8, 860। ओके, 860 माइनस 678 केमा आउला? यो किलो जुल पर मोलमा आउला। यसको एन्सर छ माइनसमा आउँछ पक्कै होइन, minus 182 kilo joule per mole answer. Del एचको value कति आयो? डेल एचको भ्यालु आयो minus 182 kilo joule per mole. यो कस्तो रियाक्सन रहेछ? This is exothermic reaction. Del एचको value कति आयो? माइनस नेगेटिभमा आयो। So this is exothermic reaction. कस्तो reaction? Exothermic. Okay, bond energy दिएको केसमा के गर्ने रहेछ थाहा भयो? रियाक्टेन्टको बोन्ड एनर्जीबाट प्रोडक्टको बोन्ड एनर्जी घटाउने। ओके, 100% राइट है। Bond energy of reactant minus bond energy of product. अब गरौँ इन्थाल्पी अफ कम्बोसन र इन्थाल्पी अफ फर्मेसनसँग सम्बन्धित एउटा न्युमेरिकल, अन्तिम न्युमेरिकल, आजको यस भिडियोको अन्तिम न्युमेरिकल। ओके ओके, ल एकदमै इम्पोर्टेन्ट छ यो न्युमेरिकल। यो न्युमेरिकल सल्भ गर्नको लागि मैले धेरै कोसिस गरेर एकदमै सर्टकट मेथड के हुन्छ भनेर धेरै अध्ययन गरिसकेपछि यस्तो न्युमेरिकल हामीले गरिरहेका छौँ भिडियोमा। योभन्दा अगाडि पनि थर्मोडाइनामिक्सको न्युमेरिकलमा एउटा मात्रै सिङ्गल मेथडबाट एउटा सूत्र प्रयोग गरेर हामीले गरिरहेछौँ। धेरै सोलुसनहरूमा चाहिँ यस्तो न्युमेरिकलको लागि चाहिँ इक्वेसनलाई आधार मानेर होइन, इक्वेसन 1 इक्वेसन 2 गरेर सब्ट्र्याक्सन गरेर एडिसन गरेर गरेको हुन्छ, जो एकदमै झन्झटिलो छ। त्यो झन्झटबाट मुक्त पाउनको लागि यो भिडियो तपाईँहरू हेरिरहनु भएको छ। ओके ओके, ल calculate the standard heat of formation of methane CH4। Okay, र रियाक्सन हामीलाई दिएको छ CH4 plus O2 carbon dioxide plus 2H2O। Del H दिएको छ कति? Minus 890.3 kilojoule. Okay, carbon plus oxygen यो रियाक्सन दिएको छ, कार्बन डाइअक्साइड बनेको छ। यसमा डेल एच कति दिएको छ? Minus 393.5 kilojoule. यो रियाक्सन नदिएर यसलाई ल्याङ्ग्वेजमा भन्न पनि सक्छ है, जस्तो कि enthalpy of combustion of methane is minus 190.3 kilojoule भन्न पनि सक्छ, किनभने यो कम्बोसन रियाक्सन हो, इन्थाल्पी अफ कम्बोसन अफ मिथेनको भ्यालु हो यो। ओके, यो बुझ्नको लागि हामी एकैछिन यसपछि बुझ्नेछौँ, एकछिन वेट गर्नुपर्ने भयो। 2H2O यदि अगाडिको भिडियो हेरिसकेको छ भने बुझिसकेको छ। 71.7 kilojoule. Enthalpy of combustion, enthalpy of heat of formation of methane, heat of formation निकाल्नु पर्ने छ। ओके, यसमा चाहिँ यो भिडियो हो, यो क्वेसन हो इन्थाल्पी अफ फर्मेसन। यसलाई हामी क्याटेगोराइज गरेका छौँ इन्थाल्पी अफ फर्मेसन र एन्ड इन्थाल्पी अफ कम्बोसनसँग रिलेटेड नुमेरिकल भनेर, जुन नुमेरिकलको धेरै क्वेसनको सोलुसन हामीले गरिसकेका छौँ योभन्दा अगाडिको थर्मोडाइनामिक्सको नुमेरिकलवाला लामो भिडियोमा है। इन्थाल्पी अफ फर्मेसन भनेको चाहिँ हिट कति हैन, हिट कति रिलिज भयो हैन, कति बेला, जति बेला चाहिँ 1 मोल कम्पाउन्ड बन्यो फ्रम इट्स ओन एलिमेन्ट। जस्तो कि कार्बन डाइअक्साइड छ, कार्बन र अक्सिजन छ भने कम्पाउन्डमा कार्बन डाइअक्साइड छ, कम्पाउन्ड कार्बन डाइअक्साइड छ, कार्बनमा के छ, कार्बन र अक्सिजन छ, कार्बन र अक्सिजनबाटै यो कम्पाउन्ड बन्ने बेला हिट कति रिलिज भयो अथवा अब्जर्भ भयो, त्यसलाई हामी भन्छौँ इन्थाल्पी अफ फर्मेसन। के भन्छौँ? इन्थाल्पी अफ फर्मेसन क्या। जस्तो कि हाइड्रोजन र क्लोरिन मिलेर एचसीएल बन्ने बेला 1 मोल बनिरहेछ, फेरि 1 मोल हुनु पर्यो यहाँ। 1 मोल एचसीएल बन्ने बेला कति हिट चेन्ज भयो त, इन्थाल्पी चेन्ज भयो, त्यसलाई हामी भन्छौँ इन्थाल्पी अफ फर्मेसन। के भन्छौँ? Enthalpy of formation. जस्तो कि मिथानोल बनाउनु पर्ने छ, कुन कुन इलिमेन्टबाट बन्छ? कार्बनबाट, हाइड्रोजनबाट, अक्सिजनबाट। कार्बन, हाइड्रोजन र अक्सिजन मिलाउँदा मिथानोल बन्छ। 1 मोल मिथानोल बन्यो कहाँबाट? कार्बन, हाइड्रोजन र अक्सिजन, यसकै इलिमेन्टहरूबाट 1 मोल मिथानोल बन्यो। यति बेला इन्थाल्पी चेन्ज कति होला? त्यसलाई हामी भन्छौँ इन्थाल्पी अफ फर्मेसन क्या। ओके, इन्थाल्पी अफ फर्मेसन भन्छौँ। अनि इन्थाल्पी अफ कम्बोसन भनेको चाहिँ 1 मोल सब्सटेन्सले अक्सिजनसँग कम्प्लिट रियाक्सन गरेको हुनुपर्ने। जस्तो कि चाहिँ मिथेनले अक्सिजनसँग कम्प्लिट रियाक्सन गर्यो, मिथेनले के गर्यो? अक्सिजनसँग कम्प्लिट रियाक्सन गर्यो, कार्बन डाइअक्साइड र वाटर मोलिक्युल बनायो। कति मोल मिथेनले गर्यो अक्सिजनसँग? 1 मोल मिथेनले, 1 मोल मिथेनले एकदमै चाहिँ अक्सिजनको प्रेजेन्टमा कम्प्लिट अक्सिडेसन भयो र 1 मोल मिथेन चाहिँ जल्यो बल्यो भने यसलाई भन्छौँ हामी कम्बोसन। कम्बोसन रियाक्सन चाहिँ अक्सिजनसँग हुन्छ। कम्बोसन रियाक्सन के हुन्छ? अक्सिजनसँग हुन्छ। यसलाई हेर्ने बेला चाहिँ मिथेनको यो हो कम्बोसन रियाक्सन। मिथेनको के हो यो? कम्बोसन रियाक्सन हो। के हो? मिथेनको कम्बोसन रियाक्सन हो, किनभने मिथेनले अक्सिजनसँग रियाक्सन गरेर CO2 र H2 बनाइरहेछ हैन। यसमा अक्सिजन ब्यालेन्स छैन, अक्सिजनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अक्सिजन कति छ यहाँ? पहिला त हेरौँ, कार्बन ब्यालेन्स छ, अक्सिजन 2, यता 2, चारवटा अक्सिजन, यहाँ 2 थपेपछि अक्सिजन ब्यालेन्स हुन्छ हैन। मिथेनले अक्सिजनसँग कम्प्लिट रियाक्सन गरेको छ, कार्बन डाइअक्साइड र वाटर मोलिक्युल बनाएको छ भने यो हो कम्बोसन रियाक्सन। र यो के हो? CO2 बनेको छ, CO2 बनेको छ 1 मोल भनेपछि यो के हो? कार्बन डाइअक्साइडको फर्मेसन रियाक्सन। यो के हो? वाटरको फर्मेसन रियाक्सन। के हो यो? वाटरको फर्मेसन रियाक्सन हो। र यताबाट हेऱ्यो भने के हुन्छ यो? फेरि यो कार्बनको कम्बोसन रियाक्सन पनि हो। फेरि 1 मोल कार्बन कम्बोस्ट भएको छ, जलेको छ। यता के हो? हाइड्रोजनले अक्सिजनसँग रियाक्सन गरेको छ, हाइड्रोजनको लागि यो कम्बोसन रियाक्सन, तर वाटर मोलिकुलको लागि यो के हो? फर्मेसन रियाक्सन हो। कति मोल वाटर बन्नको लागि? 2 मोल वाटर बन्नको लागि फर्मेसन रियाक्सन। यो 1 मोल कार्बन डाइअक्साइड बन्नको लागि फर्मेसन रियाक्सन। ओके, योभन्दा अझ डिटेल हेर्नको लागि video numerical of thermodynamics by हाम्रो अनलाइन स्कुल, ओके, यो युट्युब च्यानलमा छ। ओके, हामी अब गर्छौँ यहाँ यस्तो नुमेरिकल सल्भ गर्नको लागि हामी जहिले पनि कम्बोसन रियाक्सनलाई जुन कम्पाउन्डको क्वेसन हो त्यसको कम्बोसन रियाक्सन प्रयोग गर्छौँ हैन। कुन कम्पाउन्ड क्वेसन हो? मिथेनको। मेजर कम्पाउन्ड यो क्वेसनमा के हो? मिथेन हो। मिथेनको कम्बोसन रियाक्सन प्रयोग गर्छौँ। ओके, पहिला हेरौँ यो के हो? इन्थाल्पी अफ कम्बोसनको भ्यालु हो, combustion of carbon dioxide methane. यो के हो? यहाँ लेखौँ हामी। गिभन के रहेछ? यो भ्यालु के हो? Enthalpy of combustion of carbon dioxide. यसलाई इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 मानेर फेरि एडिसन गरेर, सब्ट्र्याक्सन गरेर, मल्टिप्लाई गरेर होइन, त्यो एकदमै लामो र झ्याउ लाग्दो कुरो छ होइन। हामी यसलाई चाहिँ सर्टकट मेथडबाट गर्छौँ। Okay, enthalpy of combustion of carbon dioxide कति छ? कार्बन डाइअक्साइड होइन, मिथेन। भ्यालु कति छ? -890.3 किलो जुल छ। ओके, यो के हो? Formation, enthalpy of formation of CO2, 1 mole मात्रै CO2 formation भएको छ। त्यसो भए डेल एच के हो यो? Enthalpy of formation of CO2 कति छ? -393.5 kilojoule. Okay, त्यसपछि यो के हो? ल यसमा हेरौँ, झुक्किनै सक्ने यसमा छ। 2 मोल फर्मेसन हुनको लागि डेल एच कति छ, इन्थाल्पी अफ रियाक्सन कति छ, यति छ। भनेपछि 1 मोल वाटर फर्मेसन हुनको लागि जुन इन्थाल्पी चेन्ज हुन्छ त्यसलाई भनिन्छ इन्थाल्पी अफ फर्मेसन त, हैन? इन्थाल्पी अफ फर्मेसन CO2 direct किन लेख्यौ? किनभने 1 मोल मात्रै CO2 छ। तर यसलाई direct enthalpy of formation of water भन्न मिल्दैन। यो इन्थाल्पी अफ रियाक्सन हो 2 मोल वाटर बन्नको लागि। जब 1 मोल वाटर बन्छ नि त्यति बेलाको इन्थाल्पी अफ फर्मेसनलाई हामी के भन्छौँ? इन्थाल्पी अफ रियाक्सनलाई के भन्छौँ? इन्थाल्पी अफ फर्मेसन भन्छौँ। त्यसो भए 2 मोलको लागि यति छ भने 1 मोलको लागि कति होला? यो इन्थाल्पी अफ फर्मेसन वाटर कति होला? अपन 2 होला नि, हैन? 7 अपन 2 किलो जुल होला। Okay, enthalpy of formation of water कति हुन्छ? -571.7 अपन 2 किलो जुल हुन्छ। ओके छ। त्यसपछि हामीलाई के निकाल्ने भनेछ? Heat of formation of methane, enthalpy of formation of methane निकाल्न भनेछ। फेरि नझुक्किने यहाँ, त्यो त दिइसकेको छ, यो दिया होइन, यो कम्बोसन रियाक्सनको दिया हो, कम्बोसन दिया हो, कम्बोसन भ्यालु हो, यो फर्मेसन निकाल्नु पर्ने छ यो। ओके, ल अब हामी गर्छौँ, न त हामी इक्वेसन मान्छौँ 1 2, न त हामी एडिसन गर्छौँ, न त हामी इक्वेसनलाई सब्ट्र्याक्सन गर्छौँ, डाइरेक्ट फर्मुला लगाउँछौँ। अघि नै भनिसकेँ मैले, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बोसनसँग सम्बन्धित छ भने इन्थाल्पी अफ कम्बोसनको सूत्र के हुन्छ? हामीले कम्बोसन रियाक्सन प्रयोग गर्नुपर्ने थियो नि, यो मेटेछु मैले है, यो रियाक्सन प्रयोग गर्ने हो, कम्बोसन रियाक्सन प्रयोग गर्ने र सूत्र लेख्ने। कम्बोसन रियाक्सन के थियो अगाडि हेरौँ। मिथेनको कम्बोसन रियाक्सन यही थियो, थिएन? यही थियो, 2 दुना 4, अक्सिजन 4। ओके ल, कम्बोसन अफ मिथेनको फर्मुला के हुन्छ? Summation of enthalpy of formation of product minus summation of enthalpy of formation of reactant. यही हुन्छ। प्रोडक्टबाट रियाक्टेन्ट घटाउने, अघि बन्ड एनर्जीवाला थियो, bond energy of reactant minus bond energy of product गराइयो। ल, enthalpy of combustion of methane कति छ? भ्यालु राखौँ अनि गरौँ। Kilojoule equal to enthalpy of formation of product. प्रोडक्टमा के के छ? CO2 र H2O छ। यो रियाक्टेन्ट हो, यो के हो? प्रोडक्ट हो। प्रोडक्टमा CO2 एउटा छ, दुईवटा H2O छ, छ कि छैन? छ। त्यसो भए इन्थाल्पी अफ फर्मेसन अफ प्रोडक्टमा के के लेख्नु पर्यो हैन? Enthalpy of formation of CO2 plus enthalpy of formation of water लेख्नु पर्यो हैन? अनि माइनस इन्थाल्पी फर्मेसन अफ रियाक्टेन्टमा के छ? फर्मेसन अफ रियाक्टेन्ट भनेको के हो? मिथेन हो हैन? मिथेन र अक्सिजन छ। अक्सिजनको इन्थाल्पी अफ फर्मेसन एलिमेन्ट्री स्टेजमा 0 मानिन्छ, जस्तो कि H2O को, Cl2 को, N2 को हैन, O2 को, यिनीहरूको इन्थाल्पी अफ फर्मेसन कति मानिन्छ? एलिमेन्ट्री स्टेजमा यसको 0 मानिन्छ। त्यही भएर O2 लाई हामी यहाँ लेख्दैनौँ हैन, यसै गरेर लेख्दैनौँ। प्रोडक्टमा CO2 र H2 लेख्यो नि, रियाक्टेन्टमा पनि मिथेन र O2 हुन्छ, तर O2 को भ्यालु नै 0 हुन्छ भनेपछि त्यसलाई नलेख्दै पनि हुन्छ। ल, इन्थाल्पी फर्मेसन अफ के छ यहाँ? CH4। Okay ल, यो भ्यालु निकाल्ने भनेको छ। ल, यो भ्यालु निकालौँ हैन। यो हामीले यो कसरी लेख्यौँ? यो डाटा यहाँबाट लेख्यौँ, यो डाटा यहाँबाट लेख्यौँ हैन। त्यही भएर कम्बोसन रियाक्सन प्रयोग गर्ने भनेको। ओके ल, सबै भ्यालु राखौँ। बराबर enthalpy of formation of CO2, यसको भ्यालु कति छ? यसको भ्यालु छ -393.5 plus enthalpy formation H2 कति छ? यस्तो दुई थियो नि, दुई लेख्न छुट्यो है, दुई थियो नि यहाँ, दुईवटा H2O छ है, दुईवटा H2O छ। 2 into -571 upon 2 हैन, छ कि छैन? दुईवटा H2O छ नि प्रोडक्टमा हैन। माइनस यो भ्यालु कति छ? Del H of CH4। Okay ल, डेल एचएफलाई यता ल्याउँ, सबैलाई एक ठाउँमा राखौँ भ्यालुहरूलाई। यो उता जाँदा 890.3, त्यसपछि -393.5, यो काट्यो, minus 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 plus minus 571.7 होला यहाँ। ल, अब यसलाई चाहिँ क्यालकुलेटरमा राख्दा चाहिँ कति आइरहेछ त भन्दा हेरौँ, 890.3 माइनस 393, माइनस 571.7 यो आइरहेको छ, minus 74.9। Okay, this is enthalpy of formation of methane। केमा आउला यो? किलोजुल, होइन? सबै भ्यालु किलोजुलमा छ, किलोजुल एन्सर, होइन? ओके, अब यो इन्थाल्पी अफ कम्बसन र इन्थाल्पी अफ फर्मेसनसँग सम्बन्धित न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ। यसको डिटेलमा बुझ्नको लागि योभन्दा अगाडि अपलोड भएको लामो भिडियो छ, सबै कन्सेप्ट कभर भएको, इन्थाल्पी अफ कम्बसन र फर्मेसनसँग सम्बन्धित। त्यसलाई हेरौँ, पढ्दै जाउँ, इक्जाम नजिकै छ। आजलाई यति नै, धन्यवाद।